Nikhil Upreti, Nikhil Upreti, Nikhil Upreti, action star, Dhurandhar action star Nikhil उप्रेतीको नयाँ चलचित्र आचार्यको लागि अब नेसनल होइन इन्टरनेसनल लेभलमा जाने हिसाबको काम हुँदैछ। विशेष गरी यो चलचित्रको लागि भारतका ठुला ठुला स्टार सुनील शेट्टी र सञ्जय दत्त अब अनुबन्धित हुँदैछन् भन्ने सुनिएको छ। के छ स्थिति? यो चलचित्र कस्तो किसिमको चलचित्र बन्दैछ र कतिको आगो उल्का धमाका पटाका गर्दैछ यो फिल्मले? निखिल उप्रेतीको बबाल कमब्याक गर्ला अथवा नगर्ला, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न, तपाईँ निखिल उप्रेतीको कतिको फ्यान हो?
है निखिल उप्रेतीको पिन्जडा फिल्मबाट म फ्यान भएको कि।
पिन्जडा।
पिन्जडा फिल्म जब हेरेँ नि निखिल उप्रेतीको किक होइन, धमाका के, ओ my God यार।
निखिल उप्रेती त 9 तलबाट हाम फाल्छन् होइन,
हरेक कामहरू रियल गर्छन् के, जसरी अहिले समीर भट्ट छन् नि हर एक्सनहरू रियल गर्छन् नि, त्यस्तै अब एक जमानामा निखिल उप्रेतीले हर कामहरू रियल गर्थे।
एक जमानाको एक्सन स्टार।
एक्सन स्टार त अहिले पनि हुन् नि होइन, अहिले पो फिल्म खेल्न छोडे होइन, तर बाघ बुढो हुँदैन नि त होइन। बाघले चाहिँ भनौँ न हतियार चलाना छोडाए, ये हतियार नै उठाए मतलब चलाना नै भुलाए भन्ने एउटा हिन्दीमा डायलग छ नि यस्तो खालको होइन, त्यस्तै जस्तो हो कि उनले एक्सन फिल्म अहिले गरेका छैनन्। यसको मतलब यो होइन कि उनले एक्सन गर्न जान्दैनन्, बिर्सिए होइन, भुलेका छैनन् नि त। त्यसैले अब उनी पनि मास एक्सन सिनेमामा फर्किउन् होइन, उनको पनि धमाकेदार इन्ट्री होस् नेपाली चलचित्र क्षेत्रमा, फेरि बबाल कमब्याक होस् भनेर फ्यानहरूले चाहन्थे। किन भन्दा प्रायः जसो अब सबै कलाकारहरूको कमब्याक भयो नि त होइन, जस्तो विराट भट्टले पनि बाह्रगाउँबाट कमब्याक गरे, बबाल गरे होइन, उनले पनि धमाका मचाए। अब महानायक राजेश हमालले पनि 8 वर्षपछि नरसिंह अवतारबाट धमाका मचाए होइन, अब देश विदेशमा तहल्का पिट्दैछन्, नेपालमा पनि राम्रै कलेक्सन गरे भन्दा फरक नपर्ला होइन। त्यसै गरी अब निखिल उप्रेती, राजेश हमाल होइन, विराट भट्ट, यी तिनजनाका फ्यानहरू लगभग एउटै छन् के, किन भन्दा यी तिनटै नेपालका एक्सन स्टार हुन् होइन, लगभग लगभग उस्तै उस्तै फ्यानहरू छन् के। त्यही कारणले गर्दा पनि अब सबैजना उदाए होइन, पुराना कलाकारहरू ब्याक टु ब्याक आइरहेका छन् फिल्ममा होइन। अब साँच्चै नै निखिल उप्रेती पनि आउनुपर्छ होइन, एक्सन जगतमा फाड्नुपर्छ भन्ने सबैजनाले सोचेका थिए, सबैजनाको होइन इच्छा पुरा भएको छ। फाइनल्ली निखिल उप्रेतीको धमाकेदार एक्सन फिल्म आचार्य आउने भएको छ है, जसमा चाहिँ केही समय अगाडि थाहा पाएका थियौँ कि उषा उप्रेती होइन, उषा उप्रेती चाहिँ यो चलचित्रबाट डेब्यू गर्दैछन् होइन।
को हुनु छ उप्रेती?
उषा उप्रेती भनेको रमेश उप्रेतीको छोरी हुन् होइन, र उनी अब म्युजिक भिडियो मोडलिङ होइन,
ए म त उप्रेती भनेर निखिल उप्रेतीको रहेछ क्या भन्नु।
रमेश उप्रेतीको छोरी हुन् होइन, र अब म्युजिक भिडियो होइन मोडलिङमा आदि इत्यादिमा उनी व्यस्त छिन् यति बेला होइन।
ए
अब फिल्ममा चाहिँ डेब्यू गर्दैछिन्, त्यो पनि कोसँग भन्दा निखिल उप्रेतीसँग जोडी भएर, भनेपछि बवाल नै हुने भएको छ है, धमाका हुने भएको छ। र केही समय अगाडि निखिल उप्रेतीले एउटा अन्तर्वार्तामा भनेका थिए कि अब चाँडै नै चलचित्र आचार्यको चाहिँ सुटिङको काम हुन्छ होइन, चाँडै नै अब कलाकारहरूको फाइनल भइसकेपछि सुटिङमा जान्छ। यो फिल्ममा पनि कता कता मैले सुनेको थिएँ होइन, प्यारासुटबाट हाम फाल्दैछन् रे निखिल उप्रेती, त्यस्तो डेन्जर रियल सिन गर्दैछन् रे, मैले कता कता सुनेको थिएँ।
है
अब हेरौँ त्यो साँच्चीको हो कि होइन होइन, पुरै प्लेन हो कि हेलिकप्टरबाटै हाम फालेर होइन, प्यारासुटबाटै हाम फाल्ने रे, प्यारासुटबाट, बिना प्यारासुट त कहाँ सकिन्छ त नि, जे नेपालमा प्लेनबाट प्यारासुटबाट हाम फाल्नु पनि त त्यो एउटा कसले सक्छ र, जस्तो तस्तो मुटु भएकोले कहाँ सक्छ त नि, सातो पुत्लो जान्छ नि त होइन, त्यो गाह्रो कुरा हो नि त।
होइन, हाम फाल्छ निखिल उप्रेती त। ए प्यारासुटमा हाम फाल्ने, बिना प्यारासुट त होइन, बिना प्यारासुट त्यो कहाँ सातो पुत्लो गइहाल्छ नि।
तर उनले अब त्यस्तो खालको केही भनौँ न केही धमाका, एउटा युनिक खालको एक्सन होइन, युनिक खालको चाहिँ मास एक्सन चाहिँ देखाउने भएका छन्,
भनेपछि त प्यारासुटबाट हाम फालेर गर्ने सुटिङ भनेपछि त अब पुरै हेलिकप्टर लगाएर सुटिङ हान्नु पऱ्यो। आमा खर्च त बबालै हुन्छ क्या हो।
बबालै हुन्छ। अनि त्यति मात्रै होइन कि यो त तपाईँ अहिलेसम्मको यो अपडेट थियो नि, यो त सामान्य हो, बुझ्नुभयो नि, अहिलेसम्मको यो जति पनि अपडेट थियो नि त्यो सामान्य हो, योभन्दा बडा अपडेट हुनेवाला छ।
ए अझै
किन भन्दा चलचित्र अब नेसनल होइन इन्टरनेसनल जगतमा धमाका मचाउने सङ्केत देखियो, बुझ्नुभयो नि, इन्टरनेसनल इन्टरनेसनल त्यस्तो धमाका मचाउने सङ्केत देखियो होइन।
के आमामा है है नेसनल नै इन्टरनेसनल। आमामा
अब निखिल उप्रेतीले के हिजो मात्रै एउटा के समाचार आएको छ भन्दा बलिउडका स्टार सुनील शेट्टी र सञ्जय दत्त होइन दुईजना मध्ये एकजना अनुबन्धित हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। र यसका लागि अब निखिल उप्रेती चाँडै नै भारत जाँदैछन्, सायद यही हप्तामा भारत जान्छन् होला। र गएर आइसकेपछि दुईजनामा को हुन्छ त, एकजना फाइनल अथवा दुईजना हुन सक्छ, तर एकजना फाइनल हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। ल हेर्नुहोस् त, अब भनेपछि सुनील शेट्टी अनि सञ्जय दत्त हिरो त भइहाले होइन निखिल सर होइन, त्यसपछि अब भिलेनमा सुनील शेट्टी अनि सञ्जय दत्त, ए आमा सिङ्गल सिङ्गल सञ्जय दत्त र निखिल उप्रेतीको होइन पुरा टी सर्ट निकालेर भक्की भक फाइट,
सञ्जय दत्तको त डेन्जर छ त ज्यान त।
ए अनि सुन सेट्टीको पनि डेन्जर छ नि, सुन सेट्टी पनि एउटा कुरा सुन सेट्टी आयो भने पनि सुन सेट्टीको पनि डेन्जर डेन्जर सिङ्गल सिङ्गल fight आयो भने त अनि त्यहाँबाट त पुरै आगो आँधी तुफान धमाका पटाका सबै हुन्छ। जे होस् यो सब अपडेट हेर्दाखेरि होइन निखिल उप्रेतीले बडै धमाका गर्ने सङ्केत चाहिँ देखियो।
अनि एकताका त निखिल उप्रेतीको पुरै तपाईँको सुपर हिरोवाला फिल्म आउँछ भन्ने सुनिएको थियो, के भयो त्यो खास? कि यही आचार्य नै हो त्यो?
होइन। सुपर हिरो आउँछ भनेर त्यति बेला हल्ला चलेको थियो होइन, अब सुपर हिरो आउला त्यो पछि आउला होइन र अब अहिलेलाई चाहिँ आचार्य एकदमै चर्चामा छ कि, बुझ्नुभयो नि, आचार्य एकदमै चर्चामा छ र आचार्यका लागि जिउ ज्यान लगाएका छन् कि निखिल उप्रेतीले, बुझ्नुभयो नि, आचार्य फिल्मका लागि जिउ ज्यान लगाएका छन्।
ए
जब उनी कुनै पनि फिल्ममा काम गर्न लाग्छन् नि जिउ ज्यान लगाउँछन् कि।
अनि यो फिल्म कहिले आउँदैछ त ल?
अब यस्तो छ सर, अब सुटिङको काम अब हुने हो होइन, कलाकारहरू फाइनल भइसकेपछि होइन, अब लगभग लगभग आउँछ होला 2026सम्म यो फिल्म आउला मेरो विचारमा है, 2026-27सम्म यो फिल्म हेर्न पाइएला होइन र, 1-1.5 वर्ष त लाग्छ, अर्को वर्ष पाइएला, अर्को वर्षपछि चाहिँ चलचित्र आचार्य हेर्न पाइएला होइन।
मान्छे यो वर्ष त पाइँदैन, अर्को वर्ष पाइन्छ।
साँच्चै नै निखिल उप्रेतीले कस्तो खालको कमब्याक गरेका छन् होइन, साँच्चै नै कस्तो खालको एक्सन गरेका छन् त्यो सब हेर्न पाइन्छ। जस एकदमै खुसीको कुरा हो, लामो समयपछि निखिल उप्रेतीको कमब्याक हुँदैछ। यसरी नै पुराना कलाकारहरू पनि ब्याक टु ब्याक आउनुपर्छ के। अब मेरो एउटा चाहना के हो भन्दा एउटा फिल्म यस्तो बनाउने यार होइन, कृषा चौलागाईको निर्देशनमा बन्नुपर्छ कि त्यो फिल्म, बुझ्नुभयो नि। कृषा चौलागाई बाहेक अरू कसैले एक्सन फिल्म बनाउन सक्दैन नेपालमा, गाह्रो छ अरूको। कृषा चौलागाईको फिल्म पिताम्बर हेरिसकेपछि ओ my God यार, एक्सन फिल्म बनाउने भनेको कृषाले हो कि, डाइरेक्सन उनको कस्तो बवाल हुन्छ कि। मैले तपाईँलाई योभन्दा अगाडि नै भनेको थिएँ नि, नरसिंह अवतार मात्रै कृषा चौलागाईको हातमा पुगेको भए कस्तो हुन्थ्यो होला त्यो फिल्म, कस्तो बनाउँथिन् होला। यस्तो बवाल फिल्मलाई पनि यार अलिकति दिवाकर भट्टराईले मिलाउन जानेनन् कि होइन, हचुवामा बनाइदिए कि होइन। त्यही भएर पनि अब नरसिंह अवतारले त्यति सोचे जति कलेक्सन गर्न सकेन नि त। अब एउटा फिल्म यस्तो आओस् होइन जुन फिल्ममा चाहिँ समीर भट्ट हुन्, राजेश हमाल हुन्, निखिल उप्रेती हुन् र विराज भट्ट हुन् होइन, हाम्रा तिनवटा पुराना बाघ र एउटा नयाँ बाघ, चारजना बाघ एक ठाउँमै बसेर फिल्म आयो भने त्यसले बल्ल फाड्नेछ, आगो बाल्नेछ, आँधी तुफान लिएर आउनेछ भनेर अनुमान लगाउन सकिन्छ। तर जस अब अरू त के भनेर आचार्यको पनि एकदमै प्रतीक्षा गरेर बसिरहेको छु होइन, आचार्यले पनि आँधी तुफान पक्का पक्की मचाउँछ।
अनि सर अब निखिल उप्रेती त अलिकति अब आध्यात्मतिर लागेका, अलिकति अहिले त अलिकति अर्कै टाइपका भएन। अनि अब के अब निखिल उप्रेतीले एक्सन बबाल गर्न सक्ला नि त?
ए सर, आध्यात्मतिर लाए पनि के उनले आफूले गरेको कामै बिर्सिने त हुन्न नि त। अहिले उनी आध्यात्मिक हुन् होइन र, त्यो अब मानिन्छ होइन, तर पनि
पुरो दारी सारी पालेर अलिकति साधु टाइपकै बनेर हिँड्ने खान।
होइन यस्तो हो फिल्म जगतमा उनले अब यस्तो हो सही समयको प्रतीक्षा गरेर बसेका थिए कि होइन र, सही समयको जस्तो तपाईँलाई होइन
अहिलेसम्म सही समय आएन भनेपछि।
अब आयो नि त यी, अब आचार्य सही समय आयो।
ए
जस्तो महानायक राजेश हमालले नि सही समय कुरेका थिए होइन, तर महानायक राजेश हमालको बबाल कमब्याक हुन सकेन होइन। विराज भट्टले पनि सही समय कुरेका थिए, उनको बबाल कमब्याक भयो होइन र। सही समयमा चाहिँ सही तिर हान्यो भने त्यसले चाहिँ धमाका मचाउँछ कि। त्यस्तै जस्तो अब यसपालि चाहिँ निखिल उप्रेतीले पनि बबाल गर्छन्, धमाका मचाउँछन् जस्तो लागेको छ।
ए
अब निखिल उप्रेतीका फ्यानहरू पनि चाहन्छु छैनन् कि सर, तपाईँले सोच्नुभयो होला ए सबै कलाकारहरूको बबाल कमब्याक भयो निखिलको खासै हुन्न भन्ने तपाईँले सोच्नुभएको होला, तर त्यस्तो नसोच्नुहोस्। निखिल उप्रेती भनेको होइन तपाईँले जमानाबाट हेर्नुभयो भने होइन लगभग लगभग रियल एक्सन दिने भनेको कसले भन्दा निखिल उप्रेतीले हो कि, हो कि न त?
हो, यो चाहिँ हो मार्सल आर्टको खेल।
हो, उनको बडी सडी एकदम डेन्जर थिएन, पातला पातला थिए होइन, तर होइन एकचोटि उनको किक हेर्नका लागि उनको फिल्मको कथावस्तु भन्दा नि
पुरा त्यो लात्तोलाई त यसरी सिधा ठाडो पारिदिन्थ्यो अरे।
डेथ डेन्जर हो नि त। अनि
गुन्डा यताबाट आयो भने उनी अगाडि हेर्ने, लात्तोले यसरी गुन्डालाई यताबाट हान्ने, टाउको त्यस्तो डेन्जर हो, सिधा लात्तो पारेर हानिदिन्थ्यो।
लात्तोले यसरी हानेर भिलेनको टाउकोमा पुर्याइदिने, यसरी हानेर के पुरै, त्यस्तो डेन्जर हुन नि। सिधा लात्तो पारेर।
अनि निखिल भनेर एउटा यसरी पहिला त्यो यस्तरी हुन्छ नि, पुरा यस्तो यस्तो छड्के पारेर उडेर यसरी चाहिँ टेक्ने, ए निखिल हान्ने भन्थे केटाहरूले पहिला पहिला।
निखिल किक भन्थे अझै, किकै निखिल किक।
निखिल कि यसरी त्यो घुमेर यसरी टक्क फर्केर उ गर्नेलाई चाहिँ निखिल हान्ने भन्थे कि। निखिलै त्यो त्यो स्टाइलको नामै निखिल भएको, किकको नामै निखिल यस्तो भएको है।
अनि त्यही भएर त अनि त्यति बेला हेरौँ न, पहिला पहिला त्यो निखिल उप्रेतीको फिल्म आएपछि गीतमा पनि उनलाई जम्प हान्न लाउँथे, पुरा जिम्नास्टिक हान्न लाउँथे गीतमा पनि के, गीतहरूमा पनि त्यस्तो अब निर्देशकहरूले आ हान भाइ हान तेरो मन पराउँछन् भनेर ठोक्न लाउँथे कि उनलाई।
ए आमा है है।
भनेपछि उनी चान्चुन हुन्थ्यो नि यार, हामीलाई पनि बबाल लाग्थ्यो यार।
एकताका त यार निखिलको किक हेर्ने भनेर गइन्थ्यो यार फिल्म हेर्न है।
ए आमा निखिलको फिल्ममा लाएपछि त एक्सन हुनु पऱ्यो, फेरि एक्सन बिना त उनको फिल्मै आउँदैन होइन। निखिलको फिल्म एक्सन हुन्छ हुन्छ सबै फिल्म होइन र। निखिलको फिल्म लाएपछि त आमामा निखिलको फाइट आउने बेलामा त सिटी र ताली त कति बस्थे कति बस्थे यार, डेन्जर के पुरा, कस्तो हेर्न पनि मजा आउने के, फेरि एकदम रियल एक्सन हुन्थ्यो कि उनको, जस्तो ब्रुसलीको हुन्थ्यो नि फाइट, ब्रुसलीको फाइटर हुन्थ्यो नि, यस्तो रियल के पुरै।
ए कुर्ची हाना हुन्थ्यो कहाँ।
नेपालका ब्रुसली हुन् त उनी जे पनि होइन र, जे भए पनि उनी हाम्रो पुराना कलाकार हुन् होइन, हामीले सम्मान गर्नुपर्छ होइन, उनी बवाल हुन्।
नेपालका ब्रुसली।
जस उनको कमब्याक हुँदैछ, यो एकदमै खुसीको कुरा हो, धमाका हुँदैछ, जस एकदमै प्रतीक्षा गरेर बसिरहेको छु सर म चलचित्र आचार्यको।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू पनि निखिल उप्रेतीको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र आचार्यको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.